साथीहरू नमस्कार। अनि यही फागुन 1 गतेबाट एयरपोर्टबाट निर्मल निवाससम्म श्री 5 महाराधिराज सरकार चाहिँ सवारी हुँदै हुनुहुन्छ। तपाईँहरू पनि आउनुहोला, म पनि आउने नै छु। राजा ल्याउँ देश बचाउँ भन्ने अभियानतिर तपाईँहरू लाग्नुपर्छ। र अर्को कुरा, राजाको राजनीति हुँदैन, राजाको कुनै दल हुँदैन, राजाको कुनै पार्टी हुँदैन। त्यसैले म के भन्न चाहन्छु तपाईँहरूलाई भने, राजा नल्याएसम्म देश रहँदैन। राजा भनेको नेपालको मात्रै होइन, विश्वकै राजाको लागि हेर्ने दृष्टि। राजा भनेपछि हामी डराउँछौँ, शिरको हो सबैभन्दा माथि राखिन्छ, त्यसैले सम्मान रेस्पेक्ट गरिन्छ। यो रेस्पेक्टेड पर्सनलाई मान्नुपर्ने स्थिति छ। देशको ऊर्जा, देशलाई शक्ति दिने, धर्मलाई बचाउने भनेको श्री 5 महाराधिराज ज्ञानेन्द्र सरकार नै हो। म बिरामी भए पनि, म मरेछु भने पनि मेरो युट्युब खोजेर हेर्नुहोला। पुराना भिडियो त धेरै नहोलान्, नयाँ नयाँ जे जति छन् बुझ्नुहोला। त्यो पनि भएन भने फेसबुक खोलेर हेर्नुहोला। 14-15 वर्षदेखि फेसबुक खोलेर हेरेको त्यही स्ट्याटस हेर्नुभयो भने ती देख्नुहुनेछ। अरू कुरा, म दुब्लाएको धेरैलाई चिन्ता पर्यो। म देशको चिन्ता धेरै नै गर्ने, टाइममा नखाने, भर्खरै खाएँ, दुखिरहेछ, यताउता घोची पनि रहेछ। अब मान्छे हेर्नुपर्छ, बोल्नुपर्छ। 3-4 जना मान्छे हेरेँ अघि नै, आफ्नो काम पेसा पनि गर्नै पर्यो हजुर। तलबहरू आउने होइन। यहाँ अहिले 2 जना मान्छे आएर बाहिर बसिया छन्, अरू उता बाटा कता छन्। यस्तै छ हजुर, पुराना मान्छे यस्तै त छ मेरो जिन्दगी हेर्नु है। अब कसैको मनको रोग हटाइदिनु पर्ने स्थिति छ। मनको रोग हटाउँदा हटाउँदै म आफै बुढी भइसकेँ। अब बुढी भएँ कति वर्षको हो भने एउटा मान्छेले मलाई 45मा जोखेछ। हेर्नु है, सालै 45 सालमा जन्मिएको छु, उमेर 45 बताइदियो। कमेन्टमा आएर नि बुझ्दै नबुझिकन कमेन्ट लेख्ने, सोच्दै नसोचिकन कमेन्ट लेख्ने, चिन्दै नचिनिकन कमेन्ट लेख्ने। अनि अर्को कुरा, तिमीहरूको रवि लामिछानेलाई कसैले चिन्दैन थियो होला क्या, तर मलाई जमानादेखि 25 वर्षदेखि मान्छेले चिन्दै थियो। मलाई गाली गर्नुभन्दा अगाडि सोचेर थिङ्किङ गर। अर्को कुरा म भन्छु, त्यो रवि र बालेनको बारेमा बोलेर म चर्चामा आएको रे केटाकेटी हो, लाज लाग्दैन अलिकति पनि बोल्नलाई? अनि तिमीहरूको रवि र बालेनको लेखेर चाहिँ मैले गाली धेरै खाएको, जे बोलेँ त्यही नै पुगिरहेछ नि। बिचैमा मेयरले राजीनामा दिन्छन् भनेको थियो, दिनु पर्यो, यो बालेन्द्रको यो काम हुँदैन केही, त्यही दिनु पर्यो, भत्काउने काम हुन्छ बनाउने हुँदैन भनेको थियो, भत्काउने मात्रै काम भयो। गरिबले चटपटे बेच्न पाएनन्, हात हेर्नेले हात हेर्न पाएनन्, ठेलागाडामा हिँड्नेले त्यो पाएनन्, उठेर हिँडे। नेपाली जनताहरूको रुवाबासी सन्नाटा, मजदुरीहरूको सन्नाटा भोगेकै होला त होइन? मारामार पारेर खोस्सा खोस तरकारी खोसेर गाडीमा हाल्या देख्नु भएन? त्यस्तालाई जिताएर देश बनाउने अरे, सरम लाग्दैन अलिकति बोल्न पनि? हँ, बरु यसो विचार गर्दा म कुनै पार्टीको होइन कि एउटा राप्रपा राजा ल्याउँछु भनेर एउटा एमाले यो विदेशी दलाल हो जस्तो लागेन के। अनि काङ्ग्रेसको पनि नेपाली काङ्ग्रेस चाहिँ है, फेरि त्यो अर्को एउटा के अमेरिकी काङ्ग्रेस भन्ने पनि रहेछ होइन, दुईवटा पो रहेछ नि त यहाँभित्र पनि। अनि एउटा चाहिँ विदेशी मतियार एमसिसीको हुनुपर्छ खबरदार भन्यो एउटाले चाहिँ होइन। त्यति बेला हामीले कति विरोध गऱ्यौँ होइन, त्यो बेला केही लागेन। अहिले वा वा गर्दैछन् हौ सबैतिर, बुझ्दैनौ कुरो। अनि फेरि टेलिभिजन खोज्ने युट्युबरमा कुर्लिनेले पनि पार्टी खोल्दै गएका छन्। ती बिचरा ऋषि धमला दाजु अहिले चटपटे बेच्नमा निकै बिजी हुनुहुँदो रहेछ। यो फोन उठाइदिनु, यहाँ आउनु भन्दिनँ। चटपटे बेच्नमा एकदम निकै व्यस्त हुनुहुँदो रहेछ दाजु। अब एकचोटि चाहिँ ऋषि धमलाले बनाएको चटपटे खान जानुपर्ने साथीहरू नमस्कार, ल आउनु है, फेरि भिडियो राम्रोसँग गर्नु होला। अनि उहाँले चटपटे मात्रै बनाउनुहुन्छ कि अरू कुरा पनि जान्नुहुन्छ को नि, निकै ट्यालेन्टै हुनुहुँदो रहेछ ऋषि धमला दाजु। ल पत्रकार दाजु जय होस्, ल बाई, ल ल रक्षा गर्नुहोस् है दाजु। ल अनि यस्तै छ हजुर होइन, सोध्नु भन्नु न, सिलवाल स्टोरमा आएर सोध्नु भन्नु न। अनि त्यसपछि ऋषि धमलाको त्यो चटपटे बनाई, अनि त्यहाँबाट त्यो के भन्छ त्यो खादा माला लगाएर अनि यसो गरेर ए फुकालेर उता लगाई, अनि फेरि अँगालो मराई होइन हौ। ऋषि दाजुलाई बिचरा भेट्न फ्यान चाहिँ धेरै नै बनाउनु भएको रहेछ क्या। फेरि बिचरा ऋषि धमला दाजुले मलाई हेराउनु त भएको छैन, के हेरिदिनु र हेर्दिनँ, जेसुकै गर्नुहोस्। अनि अर्को अब यहाँ धेरै पो छन् त हौ फेरि, को जो कोही पनि उठिए। नानी तिमी पनि उठिया छौ कि अब तपाईँ उठ्नु भएको छ छैन कि उठ्ने तपाईँ नि त छैन नि, हामी त उठ्दैनौँ हजुर, उठ्दैनौँ। हामी चाहिँ बरु बसेर उठ्ने चाहिँ चलन छ है हजुर हाम्रो। मलाई यो इन्टरभ्यू आफै बनाउँछ आफै हाँस उठ्छ होइन। बरु सुतेर उठ्ने। नानी कति बजे उठ्ने गरेको छ नानी तिमी? 6 बजे छिटै उठ्दै रहेछौ नानी। बरु म चाहिँ सुतेको 2 घन्टा पछाडि तिमी उठ्ने रहेछौ नानी। मेरो त त्यस्तो पो छ त नानी। ल ठिकै छ। के नानी सापकोटा हो क्या हो तिमी? सापकोटाको छोरी हो? ल दिदीबहिनी परिएछ नानी। के तपाईँ सापकोटा हो? म पनि एउटै गोत्र हो नि त। सापकोटा भनेको कस्तो, कुन गोत्र हो? कौडे नि। ए मेरो त्यो छेत्री हो क्या हो? अनुहार त झरेकै देखाएर नि। ल ठिकै छ दाजु, माफ गर्नु है फेरि होइन, किनभने सापकोटाहरू छेत्री हुँदैन न, माथि बाबुबाजेले बिगारे के गरे होइन। ल त्यही भएर धर्म नष्ट, कुल नष्ट, सन्तान नष्ट भनिया छ क्या हजुर साथीहरू। धर्म नष्ट नगर्नु, धर्म नफाल्नु, कुल नष्ट हुन्छ, कुल भए सन्तान हुन्छन्, आफ्नो जात धर्म कुल केही पनि नबिर्सिनु होला, नछोड्नु होला। आफ्नो जातमा विवाह गर्ने, छेत्रीले छेत्री, बाहुनले बाहुन, अर्कोले अर्को, ए यहाँ त मेरो गर्लफ्रेन्ड छ तैँले भनेर हुन्छ, तँ को होस् भन्ने हो, तँलाई सिध्याइदिउँ भन्छ। यो केटो को हो, कहाँबाट आएको केटो? अनि त्यहाँबाट त्यसले गर्दाखेरि यस्तो छ, हेर्नु, यी यस्ता बालबच्चाहरू पेटमै बाठा भएर जन्मिया हुन्छन्, बोलिसक्नु हुँदैन, चण्डाल छ केटो। अब हेर्नुहोस् साथीहरू, अब हानेको ल उता बस है बाबा, उता बस्नु है, उता बस्नु है, नकराउनु है। अनि त्यहाँबाट घर कहाँ अरे तपाईँहरूको?
घर त हाम्रो हेटौँडा।
हेटौँडा।
हेटौँडा। हेटौँडाबाट आउनुभएको अहिले?
यही
ए काठमाडौँ छ।
के कलङ्कीमा पनि छ।
कलङ्कीमा नि छ। म पहिला नि आएको हो नि।
कहिले आउनुभएको है हजुर? कहिले कति भयो आउनुभएको?
ल गेस गर्नु त।
वर्षौँ भयो होला।
छैन।
कहिले? तिमी पनि आएकी थियौ?
छोरोलाई लिएर आउनु।
बिर्सिन्छु नानी म 3 महिनाभित्रमा बिरामी जेन्जी आन्दोलनपछि। अनि यस्तो स्थिति चाहिँ अनि कसरी तिर्नु, 5-6 महिना भइसक्यो।
अगाडि अगाडि। 5 महिना जति भयो।
5-6 महिना भयो।
कति साह्रो दिमागमा राख्दैनौ कुरो, यसरी बिर्सिन हुन्छ? अब म त अहिले 15 केजी घट्या छु बिरामी भएर मान्छे बिर्सिन्छु।
हजुर।
अनि कहाँ त्यसरी अब पहिलाको जस्तै छु त अहिले, अनि बिर्सिहाल्छ नि।
छैन।
तर बिर्सिने रोग चाहिँ होइन है हजुर, त्यो दुब्लाएर बिर्सिएको मात्रै हो। अब हेर्नु होला साथीहरू, कहिलेकाहीँ जिन्दगीमा नि खडेरी पर्छ क्या। अनि हुँदा हुँदै राम्रो बोल्दा बोल्दैका साथी बोल्न छोडे, अब त्यता पनि नजाउँ होला, अब फेरि बितिश्री के बताइराख्नु होइन। अब बोल्न छोडे, के गरेर बोल्न छोडे थाहा छैन, खान नपाएर पनि होइन, खान नदिएर पनि होइन, नबोलेर पनि होइन। एउटा अचम्म, तपाईँ हेटौँडाकी हुनुहुँदो रहेछ, एउटा तपाईँकै छिमेकी वरपर ठाउँ चाहिँ नभनौँ, एउटी खुङ्खार कुराउटे महिलासँग मेरो भेट, यो युट्युबमै बोलियो, हेर्नुभएको थियो होइन।
तपाईँको त्यो उसमा मैले हेरेको छु त्यहाँ।
त्यसपछि कुरा लाएर हजुर उसका कुरा नि मलाई भन्ने के, उनीहरूको परिवारको पनि चासो दिने, म चाहिँ सुन्न चाहदिनँ थिएँ।
कमेन्ट पनि हेर्छु।
बिस्तारै बिस्तारै चिनियो केही कुरा त अब बोल्दै गर्दा अब यो बहिनी साथी भयो भने रेकर्ड हुन्छ नि त, यहाँनिर ऊ बोल्दै म सुन्छु बोल न भने हुन्छ, म त आफ्नै सम्झेर बोल्थेँ नि त होइन। त्यो तरिकाले सुनेर बोलेर सारा कुरा सुनाएर हजुर छोडिदिनु। अब यो केही कुरा एक दुईवटा त गरियो पनि होला नि, अब त्यस्तो कुराउटे नै भनेर म त कुराउटे त होइन नि त, मलाई त कुराकानी त्यसो भए त हजुरका पनि कुरा खोजी खोजी फेसबुकबाट यति यस्तै थिइन्, आज आएकी थिइन्, तिनको यस्तो देखायो भनिन्थ्यो होला नि त होइन। यत्रो वर्ष चाहिँ म एकदमै राम्रो लाग्यो होइन, घिउ लाग्यो अरे क्या नानी, फलाम जस्तो केटी पनि घिउ लाग्यो अरे क्या म नि, हेर है बहिनी। अनि त्यहाँबाट अब जब त्यो कुराउटिनी माहिर महिला भेटियो नि, त्यसपछि म खराब भएँ भनेपछि ती मान्छे त्यस्तो हुन्छ। सम्बन्ध भनेको सधैँ होस् न, तपाईँ के मिलो भनेर आउने होइन, पहिला हेराएर मिलो यहीँ सोध्नु पर्यो, अनुहार चाहिँ देखाइन। तपाईँलाई विश्वास लाग्यो?
विश्वास लागेर त आउनु।
लागेरै आउनुभएको फेरि श्रीमान लिएर होइन।
हो।
केमा काम गर्नुहुन्छ उहाँ दाजु?
क्यान्टिन छ।
क्यान्टिन छ। क्यान्टिन भने के होटल होइन, क्याफे जस्तो राम्रो हुन्छ।
हो।
ठिक छ, ठिक छ, ल नआतिनु। अब हेर्नु होला, मेरो त क्यान्टिन पनि छैन, यही हेराउने नै हो, यस्तै छ होइन। त्योबाट पनि त मान्छेले घर जग्गा जमिन जोडेका छन्, चटपटी बेच्नेलाई मान्छेले जिस्काउँछ, साग बेच्नेलाई जिस्काउँछ, हेर्नु हात हेर्नेलाई जिस्काउँछ। एउटा ज्योतिषीले उहाँ रिमोटवाला घर गरेको छ, कारमा हिँड्छ ज्योतिषी, के कुरो गर्नु, नाम नभनौँ न होइन। पुरा पकाइँदा टाइम हुन्छ महिनौ महिनाको। बिचरा म यत्रो वर्षौँदेखि चर्चित मान्छे, मेरो त्यस्तो कि साइकल देख्नुभयो त नानी, साइकल देख्यौ यहाँ, देख्यौ साइकल छ कतै? कहीँ देखेनौ होइन त, मलाई मात्रै देख्यौ तिमीले होइन, देखिएन नि अरू त। त्यसले गर्दाखेरि अब हेर्नु होला, अब हेर्नु सापकोटा दाजु, अहिले यो कुरो गर्दै जाँदा ती सापकोटा भनाउँदाहरूले पनि कमेन्ट मन परी लेख्छन्, बहिनी हो यो चेलीबेटी पर्छ, दिदी बहिनी हो नि भन्ने बुझ्दो रहेन रहेछ। कुरो बुझ्नुभयो नि? म चाहिँ सगोत्री भनेपछि हुरुक्कै हुन्छु, तिमीलाई कस्तो लाग्छ? एउटै गोत्र हो के सगोत्री, अब एउटै गोत्रमा बिहा गरिरहेछन्, हाड नाताको सम्बन्ध त्यागिरहेछन्, मन परी चल्या छ त हौ देश नि। अब बोलो भने यहाँ धेरै बोलिन्छ, कसो हो कुरो? 1 घन्टा कुर्नुभयो होइन बाहिर, 1-1.5 घन्टा, अनि यति कुरेर मलाई भेट्न के त?
कुर्यो नि।
प्रधानमन्त्री त्यही बालेन्द्रलाई 10 घन्टा एउटा 90 वर्षकी आमाले खोइ के जाति घले आमाले भेट्न पाउनु भएन अरे, मलाई त बरु भेट्न पाइराख्नु भएको छ।
पाएन
म यत्रो पब्लिसिटी भएको मान्छे है फेरि, अब मलाई टिकटक फ्यान यता गर्नु पर्दैन हजुर, मलाई केही लाइक कमेन्ट केही नगर्दा पनि हुन्छ।
8 महिना बालेनको उसमा नगरपालिकामा क्यान्टिन थियो।
अब
8 महिना त्यहाँ काम गरेँ।
हजुर हजुर बोल्नु न बोल्नु,
8 महिनाको अन्तरालमा
लाइनमा बस्नु।
होइन केही फरक पर्दैन।
कतिचोटि भेट्न खोज्दा पनि
8 महिना क्यान्टिन गर्दा भेट्न पाउनु भएन, त्यहीँ थियो क्यान्टिन।
ऊ उता गएँ, एउटै फ्लोरमा,
कस्तो अचानक तपाईँ कसरी आउनुभयो, कस्तो ठ्याक्कै कुरामा आयो त दाजु? यस्तै हो दाजु, सुन्नु न, अब अस्ति मिडियालाई यसो गर्यो होइन, मान्छेसँग बोल्ने हो नि त।
एउटै फ्लोरमा।
जस्तो म पनि त एउटा निकै चर्चामा आएको आजभन्दा 30-32 वर्षदेखि म ठुलो हुनुपर्ने हो नि त। म घमण्ड गर्दिनँ, म सबैलाई नमस्कारै गर्छु है। मैले दुई चारजना घमण्डी नेता पनि भेटेको छु, तर त्यो केपी ओली भनेर हामी केपी ओली भन्छौँ नि, अब वृद्ध बुढा नेता, उहाँले पनि घमण्ड जस्तो म केपी ओली हो भन्ने घमण्ड मैले लागेन कि नेताहरूमा दुई चारजना नेता, अनि माधव कुमार नेपाल पनि त्यो लागेन, सबैसँग बोल्ने लाग्यो। अब ठुल्ठुलोको रूपमा हेर्ने हो भने पहिलाका, अब अहिले त बुढा भएर सही। जब राजालाई गाली गर्न थाले मान्छेले तब यिनीहरू सबै पतन भएर गए, सबै सकिए भन्दा फरक पर्दैन। हजुर को हो होला बाहिर उगारिदिनु। त्यसले गर्दाखेरि हेर्नु होला, जब जब राजालाई गाली हुन्छ तब तब हानि नोक्सानी बेहोर्नुपर्छ, तब तब नोक्सान बेहोर्दै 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 तपाईँको जिन्दगी तलमाथि हुँदैछ है। हजुर यता यताबाट जानु है, यता यताबाट यताबाट जुत्ता यहाँ यहीँ खोल्नु न। त्यसले गर्दाखेरि हेर्नु होला साथीहरू, यस्तै छ। उ त जुत्तालाई यसो उता ठेल्दै ठेल्दै नानी त्यताबाट भित्रपट्टि। त्यसले गर्दाखेरि हेर्नु होला दाजुभाइ दिदीबहिनी, राजा नआई देश बन्दैन, रैती उफ्रेर केही पनि हुँदैन, रैतीको काम छैन। गरिब जनताका लागि राजा चाहियो, गरिब वृद्धहरूको लागि राजा चाहियो, धर्म चाहियो, हिन्दू अधिराज्य चाहियो, हिन्दू अधिराज्य राष्ट्र हुनुपर्छ, हिन्दू अधिराज्य बिना देश बन्दैन। जेसुकै भन्नु तपाईँहरू, मारिदिनु मलाई, गोली हानिदिनु, तर गरिबले भोलि कुवा कुवा रुँदै सडकमा जाने दिन आउँदैछ। यो बालेन्द्र, यो रवि भन्नेहरू प्रधानमन्त्री बनाउनेहरू फेसबुकमा, अन्त त कहाँ भन्ने हो त, होइन? अनि डाइरेक्ट बनाइदिउँ न प्रधानमन्त्री। एउटाले गृहमन्त्री भन्दा प्राइभेट डाटा दियो, अरूले ठिक पारेको मैले मिलाइदिएँ भन्यो, नयाँ काम केही पनि गरेन होइन त्यो लामिछाने भन्नेले। अब अर्को ठुलो बनाइदिएका छन्, ल भोटै चुनावै भइहालेछ भने मलाई लाग्दैन त्यस्तो सहजता हुन्छ भन्ने। तर सेनाले केही न केही गर्नुपर्छ, सेना बिना हेर्दै जानु। मरेछु, मेरो हृदयघात भएछ भने, मेरो केही तलमाथि भएछ भने यी छन् है तिनजना सुन्ने मेरा सगोत्री, यो भिडियो पोस्ट हुन्छ नै, सम्झिनु है। जसरी पनि अन्तिम अस्त्र राजा नै, या नेताका पछि लागेर हुँदैन। तर नेता राजा राज संस्था हो नि, त्यसपछि को को नेता हुने को हुने नहुने त त्यो त हुँदै हुन्छ। तर दलले, राजा बिनाका दलले चलाउँदैन, सक्दैन। राजा बिनाका प्रधानमन्त्री, राजा बिनाका दलले देश बनाउन सक्दैन। नयाँ भाषा आयो है मेरो आज। राजा बिनाका दल र नयाँ राजा बिनाका प्रधानमन्त्रीहरूले लामो समय टिक्न सक्दैनन्, बनाउन सक्दैनन्। यी पाखण्डी विदेशी दलालहरूलाई त्यही अनुसार खेदाउने जनताले खेदाउने समय पनि आउनेवाला छ। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म सविता आचार्य बिदा हुन्छु। हस्त, नमस्ते। तर एउटा नम्बर चाहिँ टिप्नु है, 9842217162, 9842217162। यसै युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। अनि सविता आचार्य 2 लाख फलोवर्स भएको हो, मेरो आफ्नै फेसबुक हो, त्यसमा गएर हेरेर क्लिक फलो थिच्नुहोला। फलोइङमा थिचेर राइट साइडमा फेभरेट भन्ने हुन्छ, त्यहाँ लानुहोला। त्यो भनेको साथी जस्तै हो, एड गर्न सक्नुहुनेछ। हस् त, बाई बाई, शुभ समय शुभ रहोस् है, बाई।